नेपालमा पनि ठुलो कार्यक्रमहरू कहीँ न कहीँ भइरहेछ देशका, तर आज हाम्रो परिसरमा पनि आज गुरु पूर्णिमाको कुरा भइरहेछ र त्यो कार्यक्रम भइरहेछ। मैले यसलाई सर्वोपरि एकदम ठुलो अति बहुमुखी मानेको छु। यो किन भन्दाखेरि विश्वको आफ्नो महत्त्वको छ, तर आज हामी हाम्रा गुरुजनहरूलाई, हाम्रा गुरुआमाहरूलाई, गुरुपिताहरूलाई, गुरुमाताहरूलाई चाहिँ आज सम्मान गर्न पाउँदछु। यो क्षण के सामान्य होला र? It's splendid, it's wonderful. हेर्नुहोस्, वास्तवमा आज यो गर्नु पाएको छु। त्यसकारण आजको कार्यक्रम विश्वमै रोचक कार्यक्रममध्ये यो उच्च स्तरीय हो भन्ने चाहिँ मैले ठानेको छु। यहाँले कसरी ठान्नुभएको छ त्यसरी नै बुझ्नुभएको छ भन्ने लाग्छ। र बिमिस्काको बारेमा मैले सानो कुरो भन्नुपर्दा बिमिस्का हामी सबैको एउटा साझा चौतारी हो, होइन? यो व्यावसायिक संस्था होइन। समाजका अथवा हामी जति मिल्स एरियाबाट राजधानीमा आएर आफ्नो कर्मक्षेत्रमा आफ्नो शिक्षा दीक्षा काम कर्तव्य उद्योग व्यवसायमा लागेका छौँ, सर्वोपरि छरेर भएछौँ, त्यसलाई एकै ठाउँमा एउटै छतमा राखेर विभिन्न चिन्तन, समीक्षा, राम्रा नराम्रा कैयौँ कुराहरूको गन्थन मन्थन चिन्तन गर्ने एउटा साझा चौतारी हो। यसले समय समयमा वनभोज कार्यक्रम गर्दै आएको सर्वविदित छ। हामी धेरैले भाग लिइसकेका छौँ र यस्ता विभिन्न सम्मानका कार्यक्रमहरू पछिल्लो विगतका वर्षहरूमा पनि भएका थिए, सामाजिक हितका कामहरू पनि भएका छन्। अनि हाम्रा कैयौँ अग्रजहरू जो हामीबीच भएर पछि उहाँहरू दिवङ्गत हुनुहुँदा उहाँहरूको श्रद्धाञ्जलीमा पनि हामीले यो संस्थाले विभिन्न कार्यक्रमहरू गर्दै आएका छ। यो कुरो सरस्वती भनिने कुरा हो, यहाँहरू सबैलाई पनि अवगतै होला। र बिमिस्काले सर्वोपरि चाहेको चाहिँ हामी जति पनि मिल्सबाट राजधानी, स्पेसली राजधानी नै मुख्य केन्द्र भयो, हुन त पोखरा पनि छ, वीरगन्ज पनि छ, बुटोल छ, देशका कैयौँ भाग छ, तर केन्द्र नै सर्वोपरि भयो। अधिकतम मेजोरिटी काठमाडौँमै छ। त्यसकारण जति पनि हामी राजधानीमा आएका छौँ, हामी सबैजना बिमिस्काको सदस्य भएर हरेक एक्टिभिटिजमा चाहिँ सहभागी हुन सके, यो चाहिँ एकदम उच्चतम कुरो हुन सक्थ्यो र हुनुपर्छ भन्ने लाग्छ। र बिमिस्काले यो चिन्तन चाहिँ एकदम उठाइरहेछ। यहाँहरूले पनि यसलाई अलिकति आत्मसात गरिदिनु हुन विनम्र मैले एउटा सल्लाहकारको हैसियतबाट यहाँहरूलाई मैले एउटा आग्रह गरेँ। बडो त्यो हेर्ने इच्छा छ कि हामी सबैजना एउटै फ्लोरमा बसौँ, चिन्तन गरौँ, हिजोको ब्याक डेज रिकल गरौँ, त्यसलाई मेमोरी गरौँ, त्यो क्षणहरू सम्झ्यौँ, एकअर्कामा कुनै किसिमको छटपटाहट, एउटा दुखेसो, पीडा, चिन्तन छ भने त्यो कुरो पनि त्यहाँ पस्क्यौँ, होइन? गुनासो हुन्छ नि, गुनासो मेरो त के भने मेरो रिसर्च त गुनासोमै रहेको। गुनासो भन्ने कुरो फ्याट्टै भनिदिनु पायो भने मन शान्त हुँदो रहेछ, हल्का हुँदो रहेछ, अनि नो पेन, होइन, ओन्ली गेन, कति रमाइलो हुँदो रहेछ। मलाई तैँले मलाई यसो बनाइदिनु, तैँले कम्ती दिएको हो र सरी भने हेर्नु त कति रिलिफ। यो कुराको लागि चाहिँ बिमिस्का अति सर्वोपरि मेडिसिन, एन्टिबायोटिक हो वास्तवमा भन्ने हो भने। तर के गर्ने, एन्टिबायोटिकलाई हामीले प्यारासिटामोल पनि मानिदिएका छैनौँ, कसैले सबैजना एकजुट हुन सकिरहेका छैनौँ। मैले कहिले कहिले कराउँथेँ क्या, मेरो सिनियरहरूको अगाडि म उफ्रिरहेको त होइन, तर पनि उद्घोषक भएपछि त यति भन्ने अवसर त पाउँछ। यो भनिनु कहाँ भन्दा भत्ता त दिँदैन मलाई, यहाँ पक्कै दिँदैन, तर यति त भन्न पाउँछु नि। भन्छ नि त्यो उत्तम दाइ, what it says अङ्ग्रेजीमा छ नि, one flower makes no garland, होइन? एउटा फुलले माला बन्दैन नि, many flower makes a garland. वास्तवमा म क्लासमा पनि भन्छु, यस्तो हाम्रो संस्थामा त भन्छु, थुप्रै फुल मिलेर एउटा माला बन्छ भने बिमिस्का त वास्तवमा एउटा मालाको रूपमा आइरहेको छ नि। भने हामी त्यसमा चाहिँ समाविष्ट भएर चाहिँ विभिन्न फ्लोरलाई रोचक किन बनाउनु नसक्ने? एउटा हजुरको पिकनिक, अनि एउटा महिलाहरूको तिज, वास्तवमा त्यो बाहेक अनि एउटा होली, त्यसपछि त छैन। वास्तवमा हामी नेपालीहरूको कतिवटा कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रमले जमाउट नि त, उद्योग व्यवसाय त आफ्नो छ नि, त्यसलाई किन नसमेटेको सकेको होला? एकचोटि आफैमा समीक्षा गरौँ, चिन्तन गरौँ र भोलिको दिनमा राम्रो बनाउँ कोसिस हुन्छ भन्ने लाग्छ। अब बिमिस्कामा अहिले खासै अरू कुरा नभनिरहँ। हरेक संस्थालाई अगाडि लानको लागि पैसाभन्दा पनि साथ सहायता बढी चाहिन्छ। पैसा फुत्त फालिदिनुभन्दा पनि काम गर्ने हत्केला सँगै गरेर एक्टिभिटिज गरिदिने, प्रोग्राममा दिमाग लगाइदिने, सोच बनाइदिने, अगाडि उपस्थिति होइदिने, त्यो चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। त्यसको चाहिँ एकदम हामीलाई अभाव खड्किरहेछ। आउँदा दिनमा यो छिट्टै निमाटान्य हुन्छ भन्ने मलाई विश्वास छ। अब अविलम्ब हामी विशेष कुरातिर गयौँ। बिमिस्काका हाम्रा आदरणीय अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष रवि कुँवर दाई, उहाँलाई चाहिँ यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन विनम्र आग्रह गरेँ र त्यसपछि हाम्रो गुरुजनहरूको पालो आउँछ, यहाँहरू पनि सचेत रहिदिन अनुरोध गरेँ। कामना गर्दै एक मिनट मौन धारण गरौँ भन्ने हाम्रो
हरूमा यस बिमिसिकाको तर्फबाट र साथै मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट सबैलाई स्वागत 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 छ। आज अब बिमिसिकाले यसरी एउटा परम्परा बसालेकोमा धेरै खुसी पनि लागेको छ। अब यस्तै कार्यक्रमहरू पनि गर्दै जानुपर्छ। बेला बखतमा यसरी भेला हुन पाउँदा सबैलाई नै खुसी लाग्ने नै कुरो भयो। अब स्वागत गर्नु भन्नुभएको छ, स्वागत मात्रै उहाँहरूलाई स्वागत गर्दै म एउटा गुरुहरूप्रति सम्मान साथ एउटा सानो कविता वाचन गर्न अनुमति चाहन्छु। सभाध्यक्षज्यू। गुरु नै हो सबै वेद, गुरु नै हो सबै पुराण, गुरुलाई गर्नु सधैँ सम्मान, गुरु नै हुन् जीवनको आधार। न त कसैलाई धनी देख्छन्, न त कसैलाई गरिब, न त आफ्नो भन्छन्, न त भन्छन् पराई। आफू जति दुखी भए पनि शिष्यलाई सुखी बनाउँदछन्। आफू मैनबत्ती जस्तै बलेर अरूलाई ज्ञानको ज्योति फैलाउँदछन्। आदर्श व्यवहार हुन्छ गुरुको, सागर जस्तै हुन्छ ज्ञान, कसैलाई बनाउँदछन् डाक्टर, धेरैलाई बनाउँदछन् महान। त्यसैले गुरुको सधैँ गरौँ बारम्बार सम्मान। धन्यवाद।
अब सम्मान कार्यक्रमतिर हामी अगाडि बढ्दैछौँ। अध्यक्षज्यू, मैले यहाँबाट सोधेँ, हाम्रो माला अर्पणको कार्यक्रमकोबाट हो, त्यसो भए अब हाम्रो माला अर्पणको कार्यक्रम सुरु हुँदैछ। यहाँहरू सबैले केन्द्रित हुन अनुरोध गरेँ। हाम्रा गुरुजन गुरुमाताहरूमा गर्दैछु।
दाइ
हाम्रो सम्मानको एकदम जसले हामीलाई बाल्यकालदेखि हामीलाई पढाउँदै होइन,
म्युजिक म्युजिक म्युजिक। हाम्रो ताली लगातार बजिराखोस्, ताली नछुटोस्, ताली बजिराखोस्।
हामीलाई
उहाँहरूलाई सम्मानार्थ एउटा अब बजाउनु पर्ने घन्टी थियो, घन्टी बजाए फेरि राजसभा भन्दा भनेर नबजाएको, ताली बजाउँ।
यही नै हो सम्मानको स्वरूप। आज हाम्रा उपस्थित हुनुभएका यी हाम्रा शिक्षक शिक्षिकाज्यूहरू र अरू जो आज उपस्थित नहुनुभएका शिक्षक शिक्षिकाज्यूहरूले वास्तवमा आफ्नो शिक्षण शैलीबाट, आफ्नो व्यवहारबाट, आफ्नो उपस्थितिबाट हामीलाई दीक्षित गराउँदै आउनुभएको कुरा हामीले आज आत्मसात गर्नुपर्छ। आज हामी जो जसो जहाँ छौँ, हाम्रो उद्योग व्यवसाय, शिक्षा, काम कर्तव्य, खेलकुद, सामाजिक हरेक क्षेत्रमा जहाँ छौँ, आज ती गुरुजन गुरुमाताहरूको योगदान होइन त भन्नै मिल्दैन। हाम्रा मातापिताले गर्ने अभिभावक त आफ्नो ठाउँमा छ, तर हाम्रा आदरणीय गुरुजन गुरुमाताहरूले पनि आज हामीलाई त्यो शिक्षा नदिनु भएको हुन्थ्यो भने आज सायद यो लेभलमा अथवा यहाँसम्म हामी हुन्थ्यो भन्ने मलाई लाग्दैन। यस कारण त उहाँहरू धेरै श्रद्धेय हुनुहुन्छ, उहाँहरू सम्मानित हुनुहुन्छ, उहाँहरू पूजनीय हुनुहुन्छ, हाम्रा मान्यवर हुनुहुन्छ र यसलाई हामी सधैँ आत्मामा गरिरहनेछौँ। ताली त बजाइराखौँ न, एकछिन त हो, जम्मा 13 जना हुनुहुन्छ, यसले अर्कै माहौल बन्दो रहेछ। यो अवसर यो साल आज मात्रै हो, 5 बजीसम्म मात्रै हो, त्यसपछि पाउँ। ठाक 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 ठाक।
टक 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 टक। तपाईहरुलाई कस्तो लाग्छ? आज हामी जति छौँ भाग्यमानी मानौँ, हाम्रा गुरुजन गुरुमाताहरूको अगाडि छौँ, उहाँहरूको आशीर्वादका साथमा छौँ। उहाँहरूलाई खिसी गरे त होइन, आज जो हामी बिच छैनन्, आज बाहिर छन्, विदेशतिर छन्, कुनै अर्को सहरमा छन्, उहाँहरू त उपस्थित हुनु पाउनु भएन भने यो मामलामा त हामी भाग्यमानी छौँ कि we are together with our teachers, होइन? यो पनि एउटा उपलब्धि मान्नुपर्छ हामीले कि यो अवसर हामीले मात्रै सुनिश्चित गर्न सक्यौँ। कतिले भिडियोमा हेरिरहनु भएको होला, अहिले लाइभ जोड्नेवाद। अब हामी अर्को झन्डै झन्डै हामी सेकेन्ड लास्टको फेरि रोचक छरितो हुँदैछ। हेर्नुहोस्, हाम्रो नारायण देवान दाईबाट जान्नुपर्ने, बुझ्नुपर्ने, शिक्षा लिनुपर्ने कुरा आफ्ना गुरुजन गुरुमाताहरूलाई उहाँले बकोदो आफ्नो शिर निहुराएर धन्यवाद गर्नुभयो, त्यो खुसी लाग्यो। नारायण दाईलाई पनि हाम्रो नमस्कार। केही आफ्ना छोटो छरितो मन्तव्य राखिदिनुहुन्छ भन्ने त्यो कार्यक्रम राखेको छु। यसको लागि मैले लिएँ हाम्रो आदरणीय अग्रज गुरुजन पूर्व हेडमास्टर राजेन्द्र बिरे सरले आफ्नो छोटो चिन्तन मनन राखिदिनुहुन्छ भन्ने मैले यहाँलाई माइक्रोफोन हस्तान्तरण गरेँ।
मलाई अलिकति मिल्स एरियामा म 19 वर्ष बिताउँदा को मेरो जुन अनुभव छ त्यसले म अलिकति भावुक हुन्छु मिल्स एरिया भन्ने बित्तिकै। त्यसैले म भरसक यस्तो कार्यक्रममा नबोलिकन पन्सिन खोज्थेँ। अब आज उहाँले मलाई फसाइदिइहाल्नुभयो।
क्षमा गर्नुहोस्।
म अब केही न केही त भन्नै पर्यो। नेपालको इतिहासमा एउटा नराम्रो घटना 1814 1816 भयो। हामी नेपाल एकीकरणको अभियानमा हारेर सुगौली सन्धि गर्नु पर्यो। त्यसको पीडा, त्यसको छटपटी हामीलाई अहिलेसम्म पनि छ र मैले त्यही कारणले हारेको ठाउँमा जान्न भनेर म 79 वर्षको लागिसक्दाखेरि पनि र मेरा धेरै मानिसहरूले प्रेसर गर्दा पनि म बद्री केदार नैनीताल हरिद्वार गएको छैन र जान्न पनि नगइकन मर्छु, किनभने हाम्रो हारेको क्षेत्र हो। त्यो जुन दिन फिर्ता आउला, जितिएला, अनि त्यहाँ देउता हाम्रा हुन् भने लिएर आउँला अथवा त्यहीँ मानौँला है। एउटा त्यो दुःखद घटना। अर्को नेपालको इतिहासमा एउटा सुखद घटना, त्यस पछाडि आधुनिक नेपालको आधुनिकतामा प्रवेश गर्नको निम्ति एउटा ठुलो परिवर्तनको रेखा कोर्ने मिल्स एरिया 2003 2004 सालको क्रान्तिकारी आन्दोलनबाट मात्रै नेपालमा 7 सालको क्रान्ति सफल भयो, राणाहरूको शासन सकियो, नेपाल आधुनिक भयो, नेपाल प्रजातान्त्रिक भयो, नेपाल स्वाभिमानी राष्ट्र भयो र अहिले राष्ट्रको रूपमा छ। हामी संयुक्त राष्ट्रसङ्घको सदस्यसम्म पनि भयौँ। त्यो बिउ रोप्ने मिल्स एरिया हो। त्यो मिल्स एरियालाई हामीले कहिल्यै पनि भुल्न सक्दैनौँ। त्यो इतिहासलाई कायम राख्नको निम्ति अहिलेसम्म पनि कमसेकम अरू क्षेत्रबाट आएका विद्यार्थीहरू अथवा युवकहरू कसैले पनि यस्तो संस्था खडा गरेर जिल्ला स्तरमा, क्षेत्रीय स्तरमा कुनै कार्यक्रम होला खै मलाई थाहा नभएको हुनसक्छ, कुनै कार्यक्रम भएको मलाई थाहा छैन। आज मिल्स एरियाको त्यो युवक 7 सालमा जन्मिएको थिएन होला, 4 सालमा 3 सालमा जन्मिएको थिएन होला, त्यसपछि जन्मिएको युवकले पनि त्यो मिल्स एरियाको सम्मान नेपालको इतिहासमा त्यस्तो गौरवलाई यस्ता कार्यक्रमले पनि उचाइ प्राप्त गर्न सहयोग गर्छ। र त्यसमा यसरी मिल्स एरियाका छात्र छात्राहरू, त्यति बेलाका छात्र छात्राहरू, अहिलेका युवकहरू, अहिलेका नागरिकहरू यसरी लागेकोमा मैले पनि गौरव अनुभूति गर्छु। यस निमित्त पनि म 19 वर्ष जति बेला मिल्स एरियामा बसेँ, मैले धरानमा पढेँ, धरानले मलाई केही दिएको छ, त्यो मेरो संस्कार दिएको छ, त्यो मेरो एउटा चिन्तन दिएको छ। त्यसले मलाई एउटा राजनीतिक व्यक्तित्वको रूपमा देखायो। धरान छोडेर आइसकेपछि मैले 2033 साल कार्तिक 26 गतेदेखि मिल्स एरिया जब टेकेँ, मिल्स एरियामा जब म शिक्षक भएँ, त्यो शिक्षक मात्रै होइन, मैले मेरो जीवनका सम्पूर्ण उपलब्धिहरू, प्राप्तिहरू त्यही मिल्स एरियाबाटै पाएँ। त्यो त्यहाँबाट जब म बाहिर निस्केँ त्यस पछाडि म शून्यमै छु र अहिलेसम्म म शून्यमै छु। तपाईँहरूलाई अचम्म लाग्ला, पञ्चायतको जमानामा एउटा पार्टीहरू थिएन, केही थिएन, कसो थिएन, बहुत दुःख थियो। झारखण्ड जानु पर्थ्यो, जेल जानु पर्थ्यो, लाठी खानु पर्थ्यो। त्यति बेला म त्यति बेलाको विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, मनमोहन अधिकारी जन्मिएको मोरङ जिल्लाको अथवा जन्मिएको भनौँ अथवा चाहिँ कार्यक्षेत्र भएको मोरङ जिल्लाको नेपाली काङ्ग्रेसको सचिव भएर म भूमिगत रूपमा काम गर्थेँ। त्यो एउटा मेरो लागि ठुलो पोस्ट थियो। त्यति बेला हत्तपत्त त्यस्तो पोस्ट पाउने बहुत कम हुन्थे, सक्षम पनि कम हुन्थे, किनभने त्यो एउटा अन्धकारको युग थियो। त्यस पछाडि शिक्षकहरूको इतिहासमा एउटा नौलो 36 सालले एउटा नौलो अभियान ल्यायो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको गठन भयो। अधिराज्यभरिका शिक्षकहरू एक भयौँ। हामी धनीमानीका स्कुल खोल्ने, स्कुलका आयोजकहरूको यसो बच्चा बच्ची पढाउने सामान्य मास्टर भन्छ सामान्य मान्छेको रूपमा थियौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षक पनि एउटा सम्मानित पेसा हो, सम्मानित शक्ति हो र राष्ट्रिय शक्ति हो भन्ने देखायो। त्यो देखाएको बेला पनि म पहिलोचोटि सबभन्दा ठुलो जिल्ला मोरङ जिल्लाको सभापति भएर मैले चाहिँ काम गर्न पाएँ। भने यसरी मिल्स एरियाले मलाई धेरै कुरो दिएको छ र अहिले पनि मिल्स एरियाका मैले कतिसँग बिर्सिसकेको, चिन्न गाह्रो भएका यत्रो विद्यार्थीहरू भेला भएर अहिले पनि मलाई सम्मान दिन्छन्। मैले यो मेरो एउटा ठुलो उपलब्धि हो। र यो मिल्स एरिया आज हेर्दाखेरि मिल्स एरिया सम्पूर्ण बन्द भएको छ। मिल्स एरियाको इतिहास सम्पूर्ण चाहिँ त्यहाँ गएर हेर्ने हो भने दुःख लाग्ने कुरा छ। मिल्स एरियाको इतिहास सबै समाप्त भएको छ। अब त्यहाँ 4 सालको आन्दोलन, 7 सालको आन्दोलन, 3 सालको आन्दोलन, 7 सालको आन्दोलन पछाडिको मा सुरुवातमा खोलिएको हाई स्कुल एउटा बाँकी छ, त्योभन्दा बाहेक अरू सबै त्यहाँ चाहिँ समाप्त भइसकेका छ। र पनि चेतनाको दृष्टिकोणले काठमाडौँ आएर बसेर यत्रो सुखसहरमा बसेर पनि यहाँका विद्यार्थीहरूले त्यो मिल्स एरियालाई सम्झाउने, मिल्स एरियालाई घचघचाउने जुन गरिरहनु भएको छ, त्यसबाट म अलिकति लामो बाँच्छु, लामो बाँचौँ, लामो बाँच्ने प्रेरणा मैले पनि प्राप्त गरेको छु। र यस्तो कार्यक्रमबाट मिल्स एरियालाई जोगाइरहनुहोस् भन्ने सबैलाई शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ सक्छु। धन्यवाद।
मा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू अनि यहाँ मञ्चमा उपस्थित मेरा समकालीन मित्र गुरुहरू अनि यहाँ अगाडि धेरैजसो अधिकांश हाम्रा प्रिय विद्यार्थीहरू, अहिले त विद्यार्थी भन्न पनि मलाई कता कता अप्ठ्यारो लाग्छ। बहुत खुसी लाग्यो भने त अघि पनि भने, साँच्चै नै मलाई जब यहाँ प्रवेश गरेँ त्यो माहौल देख्दै मलाई बहुत खुसी लाग्यो। मलाई लाग्छ म मात्र होइन, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ। हाम्रा कतिपय साथीहरू, शिक्षक साथीहरू अशक्त भएर पनि यहाँ उपस्थित हुनुभयो, यसलाई त्यति महत्त्व दिनुभयो। मेरो पनि स्वास्थ्य त्यति राम्रो त छैन। राजेन्द्र सरले भन्नुभयो 79-80 वर्ष भएँ भन्नुभयो, म पनि उहाँ सँगसँगैकै हो, 2-4 महिनाकै कम बेस होला। अनि उमेरले त निकै डाँडाकाँटो। मलाई पनि लाग्छ फेरि अर्को साल भेट होला कि नहोला, यो वर्ष त सबै सब भेटाघाटा गरौँ भनेरै म पनि आएको।
नभन्दै भेट भयो। हुनसक्छ अर्को वर्ष सम्झना मात्रै होला। मलाई केही अरू साथीहरूको पनि याद आउँछ। मैले 10-12 जना टिचर जो दिवंगत हुनुभयो अघि, उहाँहरूलाई सबै अघि यहाँ मौन धारण गर्दा मैले सबैलाई सम्झेँ। त्यतिखेर उहाँहरूको नजर मलाई आइरहेको थियो, गोरखबहादुरदेखि लिएर पछिल्लो समय शारदा श्रेष्ठसम्मको अनि वासुदेव ठाकुर लगायत है 12 जना दिवंगत भइसक्नु भएछ। अनि मलाई तपाईँहरूलाई हेर्दाखेरि मलाई कस्तो लाग्छ, हुन त तपाईँहरू कतिजना हजुरबुवा हजुरआमा भइसक्नुभयो, कतिजना अफिसर हुनुहुन्छ, कतिजना टिचर प्रिन्सिपल भइसक्नु, तर पनि तपाईँलाई हेर्दाखेरि म सानो सानो पहिलाकै अवस्था देख्छु। ती दिनहरू मलाई याद आउँछ, खुसी लाग्छ। तपाईँहरूले अहिले पनि मिल्स एरियाको जुन उहाँ सरले भन्नुभयो इतिहासका कुरा, बिराटनगर भन्छन्, बिराटनगरको नाम मात्र रह्यो, केही ठुल्ठुला व्यक्तिहरूको नाम रह्यो, त्यो गयो। तर साँच्चै नै अहिले पनि तपाईँहरूले जीवित राख्नुभएको छ बिराटनगरलाई समग्र रूपमा चाहिँ। मिल्स एरियाका तपाईँहरू युवाहरू अहिले त हुन त अब वयस्क भएर पनि वृद्ध भइसक्नुभएछ, अझै पनि सक्रिय रूपमा तपाईँहरूले गर्नुभएछ, यो खुसीको कुरो हो। तपाईँहरूले सिङ्गो बिराटनगरलाई नै मिल्स एरियाबाट यसरी नेपालमा, नेपालको राजधानीमा तहल्का मचाएर बस्नुभएछ। धेरैजना हुन त यहाँ धेरैजना उपस्थित हुनुभएको छैन होला, धेरैजना हुनुहुन्न होला, होइन हुनुहुन्न निश्चित, मलाई लाग्छ 1/4 पनि हुनुहुन्न होला विद्यार्थीमा, कार्यव्यस्तताले आउन सक्नु भएन होला उहाँहरू, कोही विदेश हुनु होला, कोही कहाँ हुनु, कोही यहीँ भएर पनि आउन सक्नु भएन होला। धेरै ठुलो प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले, असल काम गर्नुभएछ, इतिहासलाई तपाईँहरूले लिएर हिँड्नुभएछ। अहिले तपाईँहरूले हुन त हाम्रा पनि गुरुहरू हुनुहुन्थ्यो, हामी ती गुरुहरूलाई जसले हामीलाई पढाउनु भयो सम्झिन्छौँ, कति दुःख लाग्छ। आज बिहान मैले प्रार्थना गरेँ उहाँहरूको लागि, त धेरैजना त नाम पनि बिर्सेँ। मलाई एकजना म सानै हुँदाखेरि संस्कृत पढाउने एकजना पण्डित हुनुहुन्थ्यो, अनि उहाँलाई मैले बहुत धेरै सम्झेँ, धेरै नै सम्झेँ। अनि मलाई रुनु मन पनि लाग्यो, आँसु पनि आए। अरू अरू धेरै टिचरहरू हुनुहुन्थ्यो जसले हामीलाई पढाउनुहुन्थ्यो, धेरै उहाँहरू सबै नै दिवंगत भइसक्नुभयो। यी त जन्मनु मर्नु यो त स्वाभाविकै हो है, मैले त त्यसै लिएको थिएँ। कोही साथीहरूको निधन भयो अरे भन्दा मलाई एकदमै पीडा हुन्थ्यो। मलाई विशेष गरेर पीडा भएको शारदाको निधन भएको खबरले मलाई एकदमै अत्यन्त म पीडित भएँ। उहाँपछि अरू अरू धेरैजनाको त्यस्तै निधन भयो। अनि मैले सम्झेँ यो सब कुराहरू सामान्य रहेछ भने मलाई त अहिले त खुसी लाग्छ, म पनि जान पाए हुन्थ्यो जस्तो लाग्छ। अब पुग्यो हुन त त्यसो भनेर होइन, अझै म काम गर्छु है, म सक्रिय रूपमा काम गर्छु, म नोकरी गर्दैछु अझै। तपाईँहरूलाई अचम्म लाग्ला, म अस्ट्रेलियाको कोही एउटा संस्थाको एउटा नोकरी गर्छु म अनलाइनबाट, अहिले 10 वर्ष लगभग भयो। अनि मेरो पेसा त पत्रकारिता, अझै पनि म लेख्दैछु, म कलम चलाउँदैछु, तर पहिला जस्तो सक्रिय होइन, तर पनि लेख्दैछु। अनि म बिजनेस पनि गर्छु, अहिले कति सक्रिय छु म, रातको 12-1 बजेसम्म काम गर्छु अहिले पनि है। अनि धेरैले भन्नुहुन्छ सर तपाईँ कति काम कति पैसा चाहियो? म पैसाको लागि होइन, म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु, मलाई पैसाको अब आवश्यक छैन। यसो भने मसँग प्रशस्त पनि छैन, मसँग अभाव पनि छैन, मलाई जति चाहिन्छ त्यति नै हो। जसलाई दिन मन लागेकालाई दिन सके यस्तो चाहिँ चाहना छ मलाई, त्यसकारण कमाउँछु। धेरैले भन्नुहुन्छ नकमाउनुहोस्, अब आराम गर्नुहोस्। किन आराम गर्ने, तपाईँ छोराछोरीले कमाउनुहुन्छ होला। मैले भने मेरा छोराछोरी हुन् वा नहुन्, मैले आफ्नो लागि, मेरो श्रीमतीको लागि अब खर्च त चाहिन्छ नै, गर्नै पर्छ। घर छ सर तपाईँको किन चाहियो, घर मात्रैले त कहाँ पुग्छ र, पुग्दैन नि। हुन्छ, यस्तै हो, सबैको दिनचर्या यस्तै छ।
तर खुसी मलाई यस अर्थमा लागेको छ, आज तपाईँहरूको सामुन्ने यति खडा भएर अनुहार देखाएर, तपाईँहरूको अनुहार हेरेर अनि यहाँ भएका मेरा समकालीन सरहरूसँग जो भेटाघाट भयो, कतिलाई त चिन्नलाई पनि गाह्रो भयो, किन कम्प्लेक्सन चेन्ज भयो नि त उमेरको कारणले गर्दाखेरि। मैले कतिजना तपाईँहरू मध्येमा अझै पनि धेरैलाई चिनेको छुइनँ, नाम भन्नै पर्छ। त यस्तै हुन्छ अवस्था, यो परिवर्तन छ। जे होस्, मिल्स एरियाका विद्यार्थीहरूले राम्रो संस्कार बोक्नु भएको छ। तपाईँहरूले स्थानीय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो छवि बनाउनु भएको छ। यो खुसीको कुरो हो, यो खुसीको कुरो हो। र यसरी आफूलाई शिक्षा दिने, ज्ञान दिने, बुद्धि दिने शिक्षकहरूलाई सम्झेर आज जुन किसिमको सम्मानको, जुन भेटघाटको जुन कार्यक्रम राख्नुभयो, यो खुसीको कुरो हो। यो कुरा अरू तपाईँहरूको आउने पिँढीहरूलाई पनि यही कुरो सिकाउनुपर्छ, हस्तान्तरण गर्नुपर्छ अब तपाईँहरूले पनि। ल धन्यवाद छ। धेरै कुरा नबोलौँ, बोल्न त मन लाग्छ, धेरै कुरा सम्झ्यो भने रुन मन लाग्छ, ती दिनहरूको याद आउँछ। अघि साथीहरू भन्दै हुनुहुन्थ्यो तपाईँहरू विराटनगरबाट साइकल चढेर आउनुहुन्थ्यो, हाम्रो कमलजी भन्नुहुन्थ्यो, पाण्डेजी है, हामी साइकल चढेर जान्थ्यौँ, कति खुसी हुन्थ्यौँ त्यतिखेर, हामी पनि युवा थियौँ, बहुत खुसी लाग्थ्यो ती दिनहरू। तपाईँहरू सानो सानो हुनुहुन्थ्यो, म यहाँ उषालाई हेरिरहेको थिएँ, कति चुलबुले सानी है, 4-5 क्लासमा हामी पढाएको यिनलाई। अब अहिले छोराछोरी नाति नातिना सबै भइसक्यो, कति खुसीका दिनहरू।
अहिले त बजै भइसक्यो।
अब यहाँ हाम्रो डक्टरेट गरेको, म त भनिरहेको थिएँ मिल्स एरियाको पहिलो डक्टरेट होला, तर माधव सरले सोध्यो होइन, अरू पनि भन्नुभयो। मलाई कति खुसी लाग्यो हामीले पढाएका शिक्षकहरू डक्टरेटभन्दा अर्को शिक्षा त्यहाँभन्दा माथिल्लो त के छ? केही पनि छैन, सकियो। खुसीको कुरो हो। हुन्छ, धन्यवाद छ। न अब समय त थोरै कम छ, बोल्न कति मन लाग्छ तपाईँहरूसँग अझै भेटाघाटा गर्न, अझै व्यक्तिगत रूपबाट भेट्न, कुराकानी गर्न अझै पनि मन लागिरहेछ अघि। र यो यहाँ बोल्ने क्रमलाई चाहिँ यति नै छोडिदिउँ। मलाई एउटा कुरा यो जाँदा जाँदै एउटा कुरा भन्न मन लाग्यो, तपाईँहरूलाई अलिकति स्मरण गराउँ कि जस्तो लाग्यो। जो हाम्रा सरहरू दिवङ्गत हुनुभयो नि, उहाँहरूको नाम सरसँगले उहाँले पढेर सुनाइदिनुहुन्छ या म पढाउँ, के गरौँ, यो मलाई कसरी, म यहाँ अलिकति यो मलाई स्मरण भए अनुसार है, अब त्योभन्दा अगाडि के कति भयो, मैले यहाँ माधव सरसँग पनि मैले सोधेँ, उहाँले एक दुईवटा नाम थप्नुभयो।
हजुरले इच्छा
त्यहाँ दिवङ्गत भएको जो हुनुहुन्थ्यो अघि, हुन त हामीले उहाँहरूकोलाई कतिले सम्झ्यौँ, कतिले सम्झेन, कतिलाई नाम थाहा थियो, कतिलाई थाहा थिएन होला है। म सर नाम पढ्छु है। गोरखबहादुर सिंह, जस तपाईँहरू सबैले चिन्नुभएको छ, उहाँ प्रधानाध्यापक हुनुहुन्थ्यो जवाहरलाल रोगका, उहाँ पनि प्रभाव हुनुभयो। अनि उमाकान्त लाल दास जो इङ्ग्लिसको टिचर हुनुहुन्थ्यो, विष्णुलाल भन्ने हाम्रै साथी है, उहाँलाई पनि गुमायौँ। मलाई कति पीडा भयो त्यतिखेर, सँगै हामी काम गर्थ्यौँ। अनि सूर्यबहादुर कार्की, तपाईँहरू कतिले चिन्नुहुन्छ चिन्नुहुन्न, शर्मिष्ठा दिदीको श्रीमान, उहाँहरूको बिहा मैले नै गराइदिएको थिएँ, फेरि यो मजाको कुरा है। अनि अर्को साथी हुनुहुन्छ टिचर वासुदेव ठाकुर, अनि हाम्रो साथी अर्को हुनुहुन्छ शारदा श्रेष्ठ, जो अघि मैले कुरा गरिसकेँ। अनि देवी दाहाल, देवी सर जो उहाँ पनि दिवङ्गत हुनुभयो, भीमप्रसाद दाहाल, सुधाकर ठाकुर, कृष्णमोहन झा, नागेन्द्र प्रसाद सिंह, अनि एकजना अर्को म्याडम हुनुहुन्छ हमाल, नाम चाहिँ उहाँको याद भएन है त, यो उहाँ यहाँहरूलाई एकचोटि स्मरण गराइदिउँ भनेर।
दीक्षित हुन पायौँ, यसको लागि साधुवाद छ। अब झन्डै हामी क्लोजिङ सेसनको
मध्यान्तरमा आयो।
मध्यान्तरभन्दा अझ उक्लिसकेका छौँ। अब यसको विषयमा यो हाम्रो हिरक जयन्तीको सुखद उपलक्ष्यमा केही कुराहरू मन्तव्यको रूपमा राखिदिनु हुन हाम्रा आदरणीय हाम्रा सिनियर ऋतुराज सापकोटा दाईलाई मैले यहाँ निमन्त्रणा गरेँ।
हामी त त्योभन्दा बढी भावुक भएको छौँ, किनभने चाइल्ड is child memory भन्ने कुरा चाहिँ कहिले पनि वास आउट हुँदैन कि। आफ्नो बाल्यकालमा जिब्रोमा बसेको स्वाद, बाल्यकालमा सुनेको म्युजिक, बाल्यकालमा बनाएका साथीहरू, त्यो चाहिँ जीवन पर्यन्त रहन्छ।
हामीलाई त्यो बेला जस्तो खाजा मन पर्थ्यो नि अहिले पनि त्यस्तै मनपर्छ। हाम्रो छोराछोरीलाई त्यो मन पर्दैन नि होइन। घरमा घरमा हाम्रो साथीहरूसँग जोसँग हाम्रो मेलजोल छ नि, जुन त्यो पछि स्कुल पढियो, कलेज पढियो, फेरि युनिभर्सिटी गइयो, त्यो अलग कुरा हो, साथीहरू धेरै बने। तर स्कुलको बेलाको साथीहरू भने चाहिँ फरक, त्यसको डाइमेन्सन नै फरक हुन्छ। मैले यो कुराहरू भावुक भएको सन्दर्भमा मलाई पनि कहिलेकाहीँ रुन मन लाग्छ सम्झेर। यहाँहरू सबैलाई त्यस्तो भइराखेको छ। मैले विशेष गरेर आज यो बिमिस्काले गरेको कार्यक्रम, बिमिस्काको आयोजना, जुनसुकै फोरमले कार्यक्रम गरे पनि विराट विकास मञ्चले गर्छ, बिमिस्काले गर्छ, अथवा मिल्स एरियासँग जोडिएको जुनसुकै फोरमले कार्यक्रम गर्दाखेरि पनि हाम्रो साथ र सहयोग त्यसमा उत्तिकै रहन्छ। साथ र सहयोग हामी सबैको उति नै रहन्छ। र अहिले चाहिँ सन्दर्भ 75 वर्षको भर्खरै डाक्टर अमोदले भन्नुभयो, यस वर्ष चाहिँ हामी 2007 सालपछि खुलेपछि यो 82 साल भनेको हाम्रो 75 वर्ष हो। 75 वर्ष भएको सन्दर्भमा यसलाई कसरी मनाउने, अब यसको दुईवटा पाटा छ। विद्यालय व्यवस्थापन समितिले एउटा आफ्नो कार्यक्रम बनाउला, किनभने हामीले गएर त्यहाँ कार्यक्रम चलाइदिने होइन, यो इन्टायरली स्कुलको कार्यक्रम हो। तर त्यो स्कुलको कार्यक्रमभित्र पुनर्मिलन कार्यक्रम एउटा जोड दिउँ भन्ने चाहिँ कुरा भयो हाम्रो स्कुल व्यवस्थापन समितिसँग। उहाँहरूले 8 गते, फागुनको 8 गते कार्यक्रम गर्नुहुन्छ भने 7 गते चाहिँ हामी पुनर्मिलन कार्यक्रम गरेर जति सक्दो बढी साथीहरूलाई, मैले अघि भने भावनामा हामी सबैको भावनामा मिल्स स्कुल छ, मिल्स एरियाको पहिचान भने नि मिल्स स्कुल हो। अहिले यद्यपि त्यहाँ धेरै विद्यालयहरू छन्, तर पनि पहिचान बोकेको सर्वोत्कृष्ट भनेको प्लेटफर्म भनेको मिल्स स्कुल नै हो। तब मिल्स स्कुललाई सर्वोपरिमा राख्दा मिल्स स्कुलका साथीहरूको भावनात्मक एकतालाई एक ठाउँमा ल्याउन सकिन्छ कि भन्ने प्रयत्न गरौँ न हामी। अब मिल्स एरियामा अहिले पनि बसिरहनुभएका मिल्स स्कुलका पूर्व विद्यार्थीहरू त त्यहाँ भइ नै हाल्नुहुन्छ। हामी बाहिर भएको साथीहरूलाई अधिकतम रूपमा जोड्न कसरी सक्छौँ त्यो प्रयत्न गरौँ भन्ने चाहिँ हाम्रो प्रयास हो। अधिकतम प्रयास हामीले त्यो गरौँ। त्यो प्रयास गर्दाखेरि देशभरि नै हाम्रा साथीहरू चाहिँ कोही नेपालगञ्जमा केही गरिरहनु भयो होला, पोखरामा हुनुहोला, बुटोलमा हुनुहोला, इलाममा हुनुहोला, साथीहरूको खोजी गरौँ, साथीहरूसँग सम्पर्क गरौँ। अझै समय छ नि त 8 महिना, 8 महिना पछिको एउटा दिन त छुट्याउन सकिन्छ नि अहिले नै भन्यो भने त। त्यसले गर्दा हामी अब मिल्स एरिया मिल्स स्कुल जाउँ फागुन 7 गते भन्ने अभियानमा चाहिँ जुटेका छौँ। फागुन 7 गते मिल्स स्कुलमा पुगौँ हामी। यहाँमा मात्रै होइन, विदेशमा पनि हाम्रा साथीहरू हुनुहुन्छ, उल्लेख्य सङ्ख्यामा विदेशमा साथीहरू भयो। अब मेरै कन्टेम्पोरेरी साथीहरू त धेरै लन्डनमै हुनुहुन्छ, युकेमा, उहाँहरू सबै आइरहनु भएको छ। उहाँहरूले आउँछु भन्नुभएको छ, उहाँहरूलाई कुनै दबाब छैन, आउनै पर्छ पनि कसैले भनेको छैन, स्वतःस्फूर्त रूपमा उहाँहरू आइरहनु भएको छ। त्यसै गरी युएसएमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, न्युजिल्यान्डमा हुनुहुन्छ हाम्रा साथीहरू। र कतिको डेटा हामीलाई थाहा नभए पनि हुनसक्छ, डेटाबेसमा हामीसँग थाहा छैन। त्यसले गर्दा सबभन्दा पहिला हामी को कहाँ भन्ने खोजी गरौँ। मिल्स एरियादेखि बाहेक पूर्व विद्यार्थीहरू को कहाँ भन्ने खोजी गरौँ, उहाँहरूलाई सम्पर्क गरौँ। भावनामा त छँदैछ, त्यसलाई चाहिँ एउटा फिजिकल प्रेजेन्स हुने किसिमको प्रयत्न गरौँ भन्ने पनि हाम्रो प्रयास हो। अब त्यसका लागि हामीले फेरि कहिलेकाहीँ के हुँदो रहेछ भने यस्तो प्लेटफर्ममाबाट कुरा आउँदै गर्दा कहीँ कहीँ त्यस्तो सुनिन्छ, अब जाने है मिल्स एरिया, अनि कति पैसा तिर्न पर्ने हो, कति पैसा लाग्ने हो, के लाग्छ यार, जम्मा हुनलाई पैसा लाग्छ, लाग्दैन नि, जाने आउने पो हो त, त्यहाँ जानको लागि पैसा लाग्ने होइन, पुग्ने त हामी आफ्नो किसिमले स्वविवेकले स्वस्फूर्त रूपमा पुग्ने हो। त्यहाँ कुनै खर्च त्यसमा जोडिएको छैन। खर्च जोडिएको भनेको हाम्रो आफ्नै लागि हो, हामी कुनै एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दा जुन एक्सपेन्सेस हुन्छ त्यही नै हो। त्यसले गर्दा अहिले खर्चलाई पनि यहाँ नराखौँ जस्तो लाग्छ मलाई। कतिपय साथीहरूले के भन्नुहुन्छ भने होइन मिल्स स्कुलको यत्रो 75 वर्षको कार्यक्रम हुँदैछ, हामीले केही गर्नु पर्ला नि त, त्यसलाई पछि छोडिदिउँ, एउटा ब्याच ब्याचले आफूले अन्डरस्ट्यान्डिङ गरेर केही दिनुहुन्छ गर्नुहुन्छ छोडिदिउँ। मलाई चाहिँ के लाग्छ भने जम्मा हुनु सबभन्दा ठुलो कुरा हो, त्यसपछि त पोस्ट त कति एक्टिभिटी कति हुन सक्छन्। अहिले नै हामीले यति चन्दा, यति डोनेसन, यति कन्ट्रिब्युसन भन्ने कुरा उठाउन थाल्यौँ भने साथीभाइहरूलाई अलिक फेरि फेरि अलिकति भाग्ने, अलिकति पर जाने हुन्छ कि भन्ने लाग्छ मलाई। Personally I feel that way.
यति पैसा उठाउँ, त्यो नगरौँ। हामी जम्मा आउन, जम्मा भएपछि त के गर्नुपर्छ मिल्स स्कुलको लागि भनेर त्यही आउँछ नि। त्यो एउटा ठुलो जमातले त आफै निकाल्छ त, हामी के गर्न सक्छौँ, हामी के गर्ने भनेर आफै गर्न सक्छौँ। त्यसकारण अहिलेको हकमा हामीले के गर्ने, फेरि हामीले सानो केही गरिदिएर मिल्स स्कुललाई केही हुनेवाला पनि छैन। हेर्नुहोस्, पूर्वाधारमा हामीले केही गर्न सक्दैनौँ, बिल्डिङ बनाइदिन सक्दैनौँ। हामीले गर्ने भनेको सानोतिनो कुराहरू, सफ्टवेयरमा केही गर्न सक्ने होला हामीले, त्यस्ता कुराहरू हामी पछि राखौँला। र मैले यसै सन्दर्भमा दुईटा कुरा इन्ट्रेस्टिङ छ। यहाँ भीम भाइ पनि हुनुहुन्छ, भीम भाइले सुरुमै सेयर गर्नुभएको थियो त्यो कुरालाई। यतिका वर्ष भइसक्यो विद्यालय चलेको, हाम्रो विद्यालयको नाममा त जग्गै छैन रहेछ। त्यो धेरै प्रयत्न गरेर विद्यालय व्यवस्थापन समितिले त्यहाँको मिल्स एरियाका सबै कन्सर्न व्यक्तिहरूले चाहिँ त्यो ल्याउन सफल हुनुभएको छ। अहिले मिल्स स्कुलकै नाममा जग्गा छ र मिल्स स्कुललाई त्यो जग्गा पर्याप्त भइराखेको छैन। खेल मैदान चाहियो, खेल मैदान पुगिराखेको छैन। त्यसको लागि चाहिँ अर्को जग्गा के लिन सकिन्छ भनेर उदयजीहरूसँग पनि कुरा भएको छ। त्यसमा हामीले आफ्नो किसिमले एप्रोच पुर्याउन सक्यौँ भने 5-7 कट्ठा 10 कट्ठा जग्गा चाहिँ अरू लिन सकियो भने प्लेग्राउन्ड हुन्छ, अथवा मिल्स स्कुलकै चाहिँ प्राइमेरी र सेकेन्डरी छुट्टै छुट्टै पनि बनाउन सकिएला। त्यो गर्न सक्ने कुरा धेरै छन्, तर हामी सबै एक ठाउँमा हुन पर्यो। र मैले भने यतिका वर्षदेखि कागज हाम्रो नाममा थिएन, यतिका वर्षदेखिको स्टुडेन्टको डेटास पनि हामीसँग छैन रहेछ, कैयौँ विद्यालयको रेकर्डमा पनि छैन। हेर्नुहोस्, त्यहाँ विद्यालय त्यहाँ लागिराखेको छ, त्यहाँ विद्यालय प्रशासनले खोजी गर्यो, अनि हामीले फेरि त्यसलाई चाहिँ एसएलसीको रेकर्डबाट, त्यति बेलाको एसएलसी होइन, सानो ठिमीबाट पनि ल्यायौँ र ल्याउँदा ल्याउँदा ल्याएर विराटनगरमा भएको हाम्रो मिल्स स्कुल व्यवस्थापन समिति, हामी साथीभाइहरूको प्रयत्नले हामीले 23 सालदेखि 70 सालसम्मको, 70भन्दा पछिको त फ्रेस छँदैछ, सबै डेटा चाहिँ हामीले तयार गरेका छौँ। यसमा कुन ब्याचमा को हो भनेर के अब त्यो गरेका छौँ, तर सम्पर्क त छैन हामीसँग। केही साथीहरूको होला, जस्तो भनौँ न मेरो ब्याचमा पढ्ने मेरो साथीहरूको मलाई थाहा होला, तपाईँहरूको साथीहरूको तपाईँहरूलाई थाहा हुन्छ नि त। त्यसले गर्दा मैले यो फोरममा के रिक्वेस्ट गरेँ भने अहिले हामी यो बाँडिदिन्छौँ, तपाईँहरूको आफ्नो कुन ब्याचको तपाईँहरूले सम्झेर हेर्नुभयो भने अनि तपाईँहरूलाई जसको नम्बर थाहा छ त्यहीँ लेखिदिनु होला कि, त्यसले हामीलाई ठुलो सहयोग पुग्छ डेटाबेस बनाउनुलाई। तपाईँहरू जस्तै 42को ब्याच हुनुहुन्छ अथवा त्योभन्दा अगाडिको हुनुहुन्छ, 36को हुनुहुन्छ, 35को 31को हुनुहुन्छ भने यो सिट लिएर त्यसमा टक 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 लेखिदिनु होला। अहिले खाजा खाना खाँदै पनि गर्न सकिन्छ, कार्यक्रमको बिचमा होइन, कार्यक्रम सकेर पनि त्यो गर्न सकिन्छ। त्यसपछि डेटा भइसकेपछि हामीले गर्न सक्छौँ नि त, सबै साथीहरूलाई को कहाँ छ भन्ने कुरा पत्ता लगाएपछि अनि नै हामीले जोड्न सक्छौँ। त्यसले गर्दा त्यो जोड्ने प्रयत्नमा हामी अगाडि बढौँ। हामीसँग 23 सालको, अब यही सर हुनुहुन्छ, पहिलो एसएलसीको 23 सालको माधव सर हुनुहुन्छ। दुईवटा सालको चाहिँ हामीले भेट्दै भेटेनौँ, 26 र 27को त्यो भेटेनौँ। अनि बिचमा पनि एउटा दुईवटा इयरको मिसिङ छ, त्यसमा पनि कसैले कन्ट्रिब्युट गर्न सक्नुभयो भने पनि हामी आभारी हुन्छौँ। र यो कुरालाई मैले यो अवसरलाई उपयोग गर्न चाहेँ। र यो फोरम ऊ फोरमको कार्यक्रमै होइन, यो मिल्स स्कुलका पूर्व विद्यार्थीहरूको कार्यक्रम हो। अब हुने भनेको मिल्स स्कुलका सबै पूर्व विद्यार्थीले यसको स्टेक लिनपर्छ, यसको सरोकार लिनपर्छ र विद्यालय व्यवस्थापन समितिले त्यसलाई लिड गर्छ। विद्यालय व्यवस्थापन, किन हामीले यहाँबाट उचालिएर त्यहाँको कार्यक्रम सफल हुन्न के, त्यहाँ त त्यही गर्नुपर्छ त, त्यही भएकै साथीहरूले गर्नुपर्छ, त्यही प्रशासनले गर्नुपर्छ। हामीले गर्ने भनेको त खालि पछाडि बसेर ब्याक सपोर्ट गर्ने होला नि त, होइन? त्यसकारण अब मेरो फेरि पनि रिक्वेस्ट, 7 गते पुग्नको लागि हामी 6 गते हिँड्न पर्ला, 5 गते हिँड्न पर्ला, त्यसलाई फेरि हामी डेटाबेस बनाउँछौँ, को आफ्नो गाडीमा जाने, आफ्नो गाडीमा जाँदा कसलाई लिएर जाने, साथीलाई पनि त अब मैले मेरो गाडी लाँदैछु भने त 4जना अरूलाई पनि बसाएर लिएर गयो भयो नि त। तर त्यो सबैको चाहिँ इन्फर्मेसन चाहिँ एक ठाउँमा राख्ने गरौँ। त्यो भयो भने अनि अब हाम्रो इन्फर्मेसन ऊ पनि हुँदैन। त्यसै गरी ठुलो बसहरू केही लानुपर्छ कि त्यसरी लगेर हामी कसरी जाने भन्ने कुरा हामी प्लान गरौँला। सबभन्दा पहिला चाहिँ यहाँहरूको विलिङनेस आउनु पर्यो। यहाँहरू म जान्छु है 7 गतेको लागि, म 6 गते चाहिँ म जान्छु, 2 दिन 3 दिन मिल्स स्कुलको लागि हो मेरो, 3 दिन फागुनको 3 दिन 4 दिन मिल्स स्कुलको लागि हो भन्ने किसिमको कमिटमेन्ट तपाईँहरूको आइदियो भने त्यो कुरालाई हामी एक ठाउँमा राख्छौँ। र यसमा बिमिस्काले, विराट विकास मञ्चले त्यसलाई फेसिलिटेट गर्छ।
होइन? अब मेरो त फोरम यही भन्ने त छैन नि त, कतिपय साथीहरूको छैन, हामी जोडिया छैनौँ, बिमिस्कामा पनि छैनौँ, विराट विकास मञ्चमा पनि छैनौँ, तर मान्छे त छौँ नि, हामी मान्छे त छौँ त हामी। त्यसले गर्दा हामी एउटा लुज फोरमकै रूपमा काम गरौँ। यसलाई कुनै ट्याग लाग्यो भने पनि समस्या हुँदो रहेछ काम गर्न, को कता फर्केको, को कता फर्केको। यहीँ पनि कोही कोही साथीहरू आइरहनु भएको छैन भन्ने पनि सुन्छु, किन अरे भने बिमिसका चित्त बुझेन। चित्त नबुझ्नु एउटा ठाउँमा होला, यस्तो कार्यक्रममा नआउने भन्ने त फरक कुरा हो नि। त विराट विकास मञ्चसँग चित्त बुझेन भने त्यहाँ नजाने भन्ने कुरा होला र हुन्न होला नि। त्यसकारण यसलाई चाहिँ हामीले एकै ठाउँमा कन्सोलिडेट गरौँ, एउटै ठाउँमा हाम्रो एनर्जीलाई एक ठाउँमा राख्यो भने सिनर्जाइज हुन्छ। मैले यति नै भने। अब अरू गुरु गुरुआमाप्रति फेरि पनि नमन। यसरी यहाँहरूको प्रेजेन्सले नै हामीलाई चाहिँ असाध्यै भावुक बनाएको छ। Thank you very much.
हाम्रा ऋतु दाईलाई मुरी मुरी धन्यवाद, यति राम्रो कुरा मञ्चन गरिदिनु भयो।
एज एन मेन्टर म तपाईँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। गुरु पूर्णिमाको मङ्गलमय शुभकामना। तपाईँहरूलाई सुस्वास्थ्य, सुमति, दीर्घायु र सफलता, यो चारवटा शब्द म स्ट्रेस गर्दैछु। सुस्वास्थ्य भएर मात्रै हुँदैन, मति राम्रो हुनुपर्छ। म गुरु हो, दक्षिणा त दिनै पर्यो। मति बिग्रियो भने क्षति हुन्छ। नेपालको कन्टेस्टमा नेताहरूको भिजन राम्रो भए त मति बिग्रेको छ, त्यही भएर नेपालमा बेला बेला क्षति हुन्छ। अनि दीर्घायु होस् यहाँहरूको, किनभने स्वास्थ्य सुमति हुँदाहुँदै पनि अल्प आयु भयो भने मान्छेले चाँडै बिदा लिनुपर्छ। त्यसकारण दीर्घायुको शुभकामना र जीवनमा सफलता चाहियो, त्यो तपाईँहरूको सरबाट, तपाईँहरूको दाईबाट सबैलाई शुभकामना। कार्यक्रमको अध्यक्ष हाम्रो रविन्द्रराज कुमारज्यू, मञ्चमा आसीन मेरा अग्रज दाईहरू, मेरा सहकर्मीहरू सबैलाई म दुई हात जोडी नमस्कार गर्छु। Thank you so much. मैले आज यो केही कुराहरू थोरै, म 2 मिनट मात्रै बोल्छु, धेरै नबोलौँ। केही कुरो जोड्न मन लागेको छ। धेरै मिल्स माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूलाई थाहा रहेन रहेछ, त्यो कुरो मैले भन्न आवश्यक छ। So very compulsory and essential for me to share my past experience which I spend, which I serve there in Mills Madhyamik Vidyalaya. I am the first teacher, volunteer teacher, substitute teacher, जसले अङ्ग्रेजी र इकोनोमिक्स 2036 सालबाट पढाएको विदाउट पे, विदाउट मनी। त्यसकारण गोरखबहादुर सर, स्वर्गीय Gorakhbahadur sir, he walk up to my house, घरैमा आएर थापाजी अब चाहिँ पैसै लिएर पढाउनुहोस्, दरबन्दी खाली भयो भनेर मलाई अकाउन्टको दरबन्दी थियो। पछि गएर चाहिँ ल्याटरन मैले इङ्ग्लिस र इकोनोमिक्स पढाएको and still I have been teaching right over here in Kathmandu. At present म चाहिँ टुङ्ग्रम इन्टरनेसनल एकाडेमी भन्ने यो अमेरिकन बुद्धिस्ट फाउन्डेसनको +2 स्कुल छ, त्यहाँको म प्रिन्सिपल हुँ। लक्किली कोइन्सिडेन्टली भोलि मेरो कन्ट्र्याक्ट सकिँदैछ। मेरो 10 वर्षको कन्ट्र्याक्ट थियो, त्यो सकिँदैछ भोलि। र आज यो प्रोग्राम जोइन गर्न पाएँ। बिहान विद्यार्थीहरूले अन्तिम विदाई गरे मलाई। अनि यता अर्को कुरो, यो यहाँहरूको लागि गर्वकै कुरो, यो तपाईँहरूको दाई, तपाईँको सर काठमाडौँमा यत्रो 40-50 लाखको पपुलेसनमा नि थोरै भए पनि एउटा आइडेन्टिटी बनाएर बसिया छ। I happen to be the founding director of Girija Prasad Koirala Memorial Community College, सिफलमा छ, जहाँ त्यहाँ अहिले 2200 2300 स्टुडेन्टहरू पढ्छन्। They all are doing graduation and post graduation and I am one of the founder. त्यति चाहिँ मिल्स एरियाबाट आएर मैले आफ्नो मिल्स एरियाको पहिचान चाहिँ मैले राखिदिएको छु यहाँहरूको लागि। नेक्स्ट आउँदा दिनमा जे जे जुन हेल्प हुन्छ, सामाजिक सहयोग, अघि डाक्टर अमोदले भनेको जस्तै helping hands are holier than chanting lips, भजन गाउने ओठहरूभन्दा सहयोगको लागि उठेको हातहरू एकदमै होलियर हुन्छन्। त्यसै गरी आउँदा दिनमा सक्रिय सहभागिताको त म प्रमिस गर्दिनँ, किनभने मेरो कमिटमेन्ट थुप्रै छ, 4टा कलेजमा छ, म ट्रेनिङ पनि दिन्छु। फाइनेन्सियली जे गर्न सकिन्छ आफ्नो स्कुलको लागि म गरौँला। यति भन्दै पुनः एकपल्ट अन्तमा एउटा गुरु दक्षिणा प्लिज। मानिसहरूले भन्ने गर्छ नि, 9वटा ग्रहमा सबभन्दा खराब ग्रह राहु केतु शनि भन्छ होइन, तर मलाई थाहा छ, यहाँलाई सेयर गरौँ।
सबभन्दा मान्छेको जीवनमा खराब ग्रह भनेको दुराग्रह र पूर्वाग्रह। कसैको विरुद्धमा आग्रह, दुराग्रह, पूर्वाग्रह नराखिदिनुहोस्। गरेको कन्ट्रिब्युसनलाई कदर गर्नुहोस्। एउटा असल मान्छेले नै असल मान्छेको कदर गर्छ। Thanks very much for listening to me, for sparing your some of time. Thank you very much, doctor.
यति बेला पनि केही स्कुलिङ उपदेश अर्थी ज्ञानका कुरा पाउँछौँ भने यस्ता फ्लोर बनिरहनु पर्ने होइन र? अनि किन यसबाट वञ्चित हुने? Let's carry on in days to come. अब हाम्रो मन्तव्य राखिदिने क्रममा गुरुजनहरूको फ्लोरबाट हाम्रो आदरणीय अग्रज गुरुजन माधव अर्याल सर अगाडि हुनुहुन्छ। कृपया मञ्चमा आएर सरले आफ्नो कुरा मन्तव्य राखिदिनु हुन अनुरोध गरेँ। माधव सर।
तर सजिलो नाता साथीहरू, म अघि नै ऋतु भाइले भनेर जानुभयो, मिल्स स्कुलको पहिलो ब्याच 2023 सालमा एसएलसी गरेँ, त्यसले सबै साथीहरू स्कुलको पहिलो ब्याचको विद्यार्थी हो नाताले तपाईँहरू सबै विद्यार्थी जुन जुन ब्याच भए पनि स्कुले साथी एउटै हो। 23देखि अहिलेसम्म जति हुनुभएको छ सबै स्कुलको साथीहरू, त्यसले सम्पूर्ण साथीहरूलाई अभिवादन। मैले तिन चारवटा कुरा किन बोल्नु पऱ्यो, समय लिनु पऱ्यो, धेरै समय लिन्न भन्ने सोचेको थिएँ, त केही कुरा अब सबैलाई जानकारी दिने किसिमले भन्नु पऱ्यो। एक दुईवटा रायन दाइले भन्नुभएको कुरालाई सम्झेँ मैले। म कस्तो भाग्यमानी रहेछ भने काठमाडौँ खाल्डोमा जन्मेको चाबेलमा मेरो बाल्यकाल नबित्दै मेरो बाआमाले गर्दा म बिराटन पुगेँ। काठमाडौँबाट बिराटन जानु भनेको तात्कालीन काठमाडौँको मान्छेलाई दुईवटा कुराले जानुपर्छ। एउटा राणाको आँखामा कालो परेर राणाको कसैलाई सजाय दिनु पऱ्यो भने तराई जा, मोरङ जा, धनगढी जा, बर्दिया जा भन्ने काठमाडौँको मान्छे निकालेको दण्ड दिएर। संजोगले मेरो बा चाहिँ कुनै एउटा राणाको जडलको पुरेत, राणाको शासन खुस्क्यो, बाको आम्दानी घट्यो, घटेको भएर छोराछोरी पढाउने किसिमले मेरो बाको दुईवटा श्रीमती, एउटा श्रीमती सबै काठमाडौँ हुनुहुन्छ, एउटा श्रीमतीको सन्तान। हामी चाहिँ बाले म कान्छीपट्टिको छोरा र छोरी, त्यसैले बाले चाहिँ सायद आफ्नो आम्दानी घटेपछि बिराटन लानुभयो। बिराटन जाँदा मेरो आमा मान्नु भएको थिएन, मेरो आमा पनि बित्नु अहिले 5 वर्ष भयो। कहाँ मोरङ जाने, त्यो त कालापानी जाने, मान्छे जाने बित्तिकै मर्छ। काठमाडौँ व्यापक होला त्यो। मेरो मामा घर थली हो, मेरो हजुरबाबा खलकले सबैले विरोध गर्नुभयो। मेरो बालाई ज्वाइँ भन्नु पऱ्यो, ल मेरो छोराछोरी मार लाने, नाति नातिनीलाई मार लाने ज्वाइँ, तपाईँ पनि जानु पाउनुहुन्न, यहीँ बस्नुहोस् भनेर हजुरबाहरूले अन्त आमाको माइतीले ठुलो विरोध गर्नुभयो। अब बा त पण्डित भएको मान्छे, दरबारको पण्डित, कसैले भनेको कुरा सुन्नु भएन, तपाईँले बिहाएर दिइसक्नुभयो, मारे पनि मै मार्छु, म पनि मर्छु, मोरङमै मर्छु भनेर मोरङ पुग्यौँ। मोरङ पनि बिराटन पुग्यौँ। त्यसैले मर्नलाई गएको म त्यहाँ। मेरो बाले शाब्दिक अर्थमा बाँचे बाँचिन्छ, मरे मरिन्छ भनेर काठमाडौँको केही उहाँलाई च्यालेन्ज पऱ्यो, त्यो च्यालेन्जले गर्दा बिराटन जानुभयो। हामी वास्तवमा बाको कुराबाट, परिवारको कुराबाट, आफन्तको कुराहरूबाट हामी चाहिँ मर्न भएर मोरङ गएको। किन काठमाडौँको मान्छेलाई मोरङको कालापानी जानु भनेको तपाईँले पहिला पहिलाका पुरानो जेनरल नलेज पढ्नु हो भने 1 रुपियाँको चामल किनेर त्यो 1 रुपियाँको चामलले बसुन्जेल खानु पऱ्यो, किरा खर्च नै पुग्छ भनेर लेख्या हुन्छ। पुरानो पुरानो जेनरल नलेज किताब पढ्नु हो भने त्यो जेनरल नलेज किताब लेख्या हुन्छ। मोरङ गएर 1 रुपियाँको चामल किनेपछि त्यो 1 रुपियाँ चामल खाउन्जेल बाँच्न सकेर किरा खर्च नै पुग्छ भने चाहिँ कस्तो रहेछ मोरङको अवस्था। त्यो सबै कालापानीको अवस्था हो। तर कुनै दण्ड नपाएर गयो भएर हामीले चाहिँ मर्नु परेन। म आज तपाईँहरू अगाडि बाँचिरहेको छु। काला पानीले पनि खाएन, लामखुट्टेले पनि खाएन, औलोले पनि खाएन। म पहिला दरैया बसेँ। हामी दरैयामा खेती हुने उखु खेती गर्ने मान्छेले मेरो बाला फकाएर लानुभएको थियो। दरैया हामी सबैलाई थाहा छ। दरैयामा पहिलो खेतीपाती दरैयामा थियो। नदी किनारमा उखु खेती हुनुपर्ने रहेछ। र बालाई सजिलो के हो भने यो मैले कथा भनेको अलिकति समय लिएर हामी किन यसरी भेला भएको छौँ भनेर अरू सबै कथा हुनसक्छ। मर्न गएको मान्छे बाँचेर आएको भनेर भन्न खोजेको मैले। त्यसरी त्यति बेला अहिले जुन छाप्रो हाम्रो बरमण्डल सबै फुसो घर थियो, बरमण्डल भन्ने पनि थाहा थिएन।
त सुगर मिलमा उखु सप्लाई गर्दा उखु पुर्याउनु जाँदा बाले जुद्धबारजीले पनि चिन्नु भएको थियो। जुद्धबारजी किन अमरा फारमबाट खेती पर्थ्यो, अनि जुद्धबारजीले चिने भएर हाम्रो उखु सप्लाई सुगर मिलमा जाने उखु चाहिँ उहाँले किनिदिनु भन्नुभएको थियो। काठमाडौँबाट पण्डितजी आउनुभएको थियो, पण्डितजीको उखु चाहिँ किनिदिनु भन्थ्यो र सुगर मिलमा क्यु लाएर बस्नु पर्दैन थियो। कहिलेकाहीँ गाडी त्यो बैलगाडी चढेर म पनि जान्थेँ। हाम्रो उखु भटाभट बिक्री हुन्थ्यो। उखुको सिजन सुगर मिलको सबै साथीलाई थाहा छ, सिजनै मिल हो। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन मिल बन्द, कहिलेकाहीँ चैतसम्म। अनि काठमाडौँको जाडो पनि ठ्याक्कै 5 महिना सिद्धिने त्यति बेला काठमाडौँ धेरै जाडो हुन्थ्यो। अनि बासट्ट फर्किन आउँथ्यो। हामी 14 सालमा गयौँ। 14 साल चाहिँ 16 सालसम्म बाले आउने जाने गरिराख्नु भयो। जाडो काठमाडौँ चल्न सजिलो हुन्थ्यो विराट। अनि 16 सालदेखि आमाले होइन अब हामी पनि जाने, कति तपाईँ एक्लै आउने जाने, छोराछोरी पनि लिएर जाने भएर म र मेरो दिदी अहिले चाबेलको पशुपति स्कुल भन्ने छ, त्यति बेला मित्र मण्डल भन्थ्यो। म 4मा पढेर 4 पास भएको थिएँ, मेरो दिदीले 7 क्लास पास भएको थियो। त्यसपछि हामी मरम पुग्यौँ। त्यो मैले के त्यो लामो इतिहास विराटमा बस्यो। त्यसरी म विराटमा पुगेँ। अब विराटमा पुगेपछि विराटको इतिहास अहिले राजेन्द्रले भनेको कुरा सुनेर म हाम्रो कति कति हामी चाहिँ ऐतिहासिक ठाउँमा पुगेका छौँ। मेरो बाले यस्तो ठाउँमा पुग्नु भएको छ, मर्न मर्न लगेको मान्छे बरु नेपालको क्रान्ति बाल्ने ठाउँमा पुगेका छौँ। राणा शासन फ्याँक्नुपर्छ, मजदुरहरूलाई अन्याय भएको छ, त्यसैले हडताल गर्नुपर्छ भनेर नेपालको सबभन्दा लामो लगातार 3 महिनासम्म जुट मिलको हडताल भएको रेकर्ड छ। त्यो विश्वको मजदुर हडतालमध्ये एउटा रेकर्ड राख्ने हडताल हो। दुर्भाग्यवश हाम्रो नेपालमा रेकर्ड छैन। कन्टिन्युस 3 महिना हडताल गर्नु भनेको मजदुरहरूले केटाकेटी कुरा होइन। त्यो 3 महिना हडताल गरे भएर हाम्रो मिल्सराको हाटको नामै हडताली हाट भयो। अहिले पनि हडताल लाग्छ। त्यो हडताली हाटलाई कसरी बचाउने त अहिले ऋतु सरले अथवा ऋतु सर भाइ जे भन्ने पनि एउटा आह्वान गर्नुभएको छ, जसरी मिल साइकल बचाउनुपर्छ त्यसरी त्यो हडताली हाट पनि बचाउनुपर्छ। इतिहास हो त्यो नेपालको, त्यसलाई कसरी बचाउँ? हाम्रो स्कुल मात्रै नहेरौँ, सानो कुरा हो, हामी थुप्रै ठाउँ गइसकेका छौँ। कमसेकम त्यो हडतालको एरिया बचाउँ र त्यो हडतालको वार्षिक कार्यक्रम हामी पनि गरौँला। एउटा त्यो अघि उहाँले त्यसमा म धेरै जान्न चाहन्न। अरू कुरा चाहिँ बिराटनगर जुट मिलको वर्कसप, बिराटनगर जुट मिलको वर्कसपले नेपालभरि पूर्वदेखि पश्चिम महाकालीसम्म रक्षा दलको नामले लडाइँ गर्न, राणा शासन गर्न गोला, बारुद, बन्दुक अनि पेस्तोल, त्यसपछि तोप, त्यसपछि ट्याङ्कर उत्पादन गर्यो बिराटनगर जुट मिलको वर्कसपले। त्यो वर्कसप बिराटनगरको बडाको त हरान गरे होइन, त्यहाँको बर्मा टोलमा बसेर रक्षा दल बस्यो, पछि भनौँला त्यो मैले एउटा किताब लेखाएको छु, यो 72को भाव उपलक्ष्यमा त्यति बेला सकेसम्म प्रकाशन गरिसक्छु। नेपाल अधिराज्यभरि राणा शासनसँग लडाइँ गर्नको लागि बर्मा टोलमा एउटा प्रौढ शिक्षा खुल्यो स्कुल, नभए राणाले चलाउनु दिँदैन थियो। त्यो प्रौढ शिक्षामा राति राति सैनिक तालिम हुन्थ्यो एक्स आर्मीहरूलाई, दिउँसो दिउँसो प्रौढ पनि प्रौढ शिक्षा पढाउने अनि गाउँका बालबालिका पढाउने। पछि त्यो स्कुल हाम्रो कटमिलको स्कुलमा मिडिल स्कुलमा सारियो। त्यो बेलामा गोलीगोठा कहाँ बन्यो भने बिराटो जुटो वर्कसपमा, एसियाको टप हो बिराटो जुटोको वर्कसप। त्यति बेलाको हङकङ पछिको हाम्रो थियो, हङकङमा बनाउनु मेसिनरी पार्टहरू ऊहरू बिराटो वर्कसपले बनाउँथ्यो। अहिले वर्कसप अहिलेसम्म बाँचिरहेछ, परार गएर मैले फोटो खिचेर ल्याएँ। अब हाम्रो यो सबै मिलसेर बसेका धेरै साथीहरू छौँ। फेरि ऋतुले भने जस्तै यो कुनै बिमिसका, कुनै विचार, कुनै विराट विकास मञ्च, योभन्दा पहिला स्वयं हामी आफै थियौँ, जे जे नाम दिएर आयौँ। यदि हामीलाई साँच्चीकै मिलसेराको अहिले मरेको चाहिँ मिलसेरा, मरेको मिलसेरालाई के साथ दिनुपर्छ भने त्यस्तो चाहिँ त्यो पुरातात्विक निम्तिले च्यालेन्ज गर्न सक्छौँ, पुरातत्व विभागलाई, नेपाल संस्कृति मन्त्रालयले च्यालेन्ज गर्न सक्छौँ, च्यालेन्ज गऱ्यौँ र वर्कसप बचाउनु पऱ्यो। त्यो वर्कसपलाई अहिलेको प्राविधिक स्कुल भन्ने कि अथवा होल पूर्वाञ्चलको एउटा प्राविधिक स्कुलमा लाने कि त्यसलाई इन्जिनियरिङ स्कुलमा लाने कि अवसर पढाउने कि मजदुरका समाज पढाउने कि त्यो इन्स्टिट्युट रूपमा लानु पऱ्यो। यो सबैले बोल्नु पऱ्यो। यो कुनै एउटा व्यक्तिले होइन, जसले जहाँ जहाँ जसो जसो सरकार छ जसो सम्बन्ध भन्नु पऱ्यो। त्यो हामी मिलसेराले मात्रै गर्न सक्दैनौँ। विराटमा बसेका साथीहरूलाई राजेन्द्र जस्तो मान्छेले जो जो अहिले बिराटरमा मेन बजारमा बस्नुभएको छ उहाँहरूले पनि आफ्नो वकालत गरिदिनु भने त्यो वर्कसप एउटा इन्जिनियरिङ क्याम्पस रूपमा निक्लिन सक्छ। काठमाडौँमा थुप्रै इन्जिनियरिङ क्याम्पस हुनसक्छ भने मिल्सेरामा एउटा इन्जिनियरिङ क्याम्पस हुन सक्दैन? किन हुन सक्दैन? किन हामी सब मजदुरको छोराछोरी भयो, किसानको छोराछोरी भयो, चिया पसलेको छोराछोरी भयो, हामीलाई त भन्न पनि आएन, जान्न पनि जाएन। त्यसैले त्यो अहिले पनि छ। स्कुल एउटा सानो कुरा हो, सरकारले तलब दिन्छ, बिल्डिङ बन्छ सरकारले बनाउँछ। अब स्कुलप्रति चिन्ता गर्ने कुरा छैन, स्कुलको विकास होस्, खुसी लाग्छ। स्कुललाई हामीले अझ कहाँ थाप्नु पर्ने छैन कि सबै सरकारी छन्, सबै टिचर सरकारी छन्, सबैले सरकारको तलब खान्छन्। त्यसैले स्कुलपट्टि राम्रो गर्ने हाम्रो चिन्ता गर्नु स्वाभाविक हो। हामीले हेर्ने स्कुलको रिजल्ट मात्रै हो। रिजल्ट कसरी हेर्ने? ऋतुहरूले अरू अरू साथ जो स्कुलमा लगाइराख्नु भएको छ एउटा बढी बढाउनुहोस्। हाम्रो स्कुलको रिजल्ट राम्रो भने टिचरलाई केही पार्टी दिउँला, स्कुलको रिजल्ट राम्रो हामीले के पनि हेर्नुपर्ने काम छैन। सबै तलबै कर्मचारी बसेलाई हामी बस्दा समाजलाई हेरेर बस्छौँ। आफ्नो गाउँको स्कुल, मेरो टोलको स्कुल, मेरो गेराजु, मेरो तिन टोलेको स्कुल, मेरो आदर्श विद्यालय भन्ने चलन थियो। अचेल सबै सरकारी स्कुल भएको छ, सब पेड, सरकारी पेड, तलब खान पाएको छ, कोही चिन्ता छैन। पहिला हरेक कम्युनिटीले, अघि राजेन्द्रले सम्झिनु होला, हरेक स्कुललाई त्यहाँका ठुला बडाले तलब खान दिनु पर्थ्यो, हामीलाई मिलजुल चाहिँ तलब दिन्थ्यो। तर अहिले त्यो अवस्था छैन। त्यसैले स्कुलपट्टि सोझै हाम्रो धेरै जानु छैन। अब हाम्रो स्कुलको बारेमा अघि तपाईँले चन्द्र कुमार गोदाल सरले एउटा राम्रो अभियान ल्याउनु भयो। हाम्रो दिवंगत सरको बारेमा सबैले सम्झना गरेर टिपोट गरेर ल्याउनु भएको रहेछ। एक दुईवटा टिपोट मैले पनि थप्थेँ, अझै एक दुईजना टिपोट भएको कोही टिपोटमा कोही आज आयो, सबैले नाम सुनौँ। हाम्रो स्कुलको पहिलो हाई स्कुल भने होइन, स्कुलको सुरुवात प्रौढ शिक्षा खुल्या भने स्कुलको डोनस ग्रान्डन भन्ने पहिलो हामीलाई पढाउने शिक्षक मेरो अग्रजहरूलाई। इभन उहाँ चाहिँ राजेन्द्र बहादुर श्रेष्ठको नाम सुन्नुभयो होला, राजेन्द्र बहादुर श्रेष्ठले पनि पढाउनु भएको रहेछ डोनस ग्रान्डन। त्यो प्रौढ प्राथमिक पाठशालाको उहाँ पहिलो प्रह। त्यसपछि उक्त स्कुलमा पढाउने बर्मा आर्मीबाट आउनुभएको एम देवी गुरुआमा उहाँले इङ्ग्लिसमै भन्नुभएको छ, मलाई टिपाउनु भएको। म आज मैले साथीहरूलाई सम्पर्क राख्नु पाइनँ। उहाँ 96 इयर भयो भन्नुहुन्थ्यो, उहाँ टोखा बस्नुहुन्छ, हिँड्न सक्नुहुन्न, त्यसैले मैले कसैलाई खबर गरिनँ। कुनै दिन भ्यायो भने भेट्न जाउँला। त्यसपछि हाम्रो स्कुल भएर छ, त्यसैले त्यो कथामा म जान्न हाम्रो स्कुलपट्टि आज भएर। अब यो उत्तम सरले एउटा कुरा सुनाउनु भयो। उत्तम सर स्कुलमा जाउँ कि नजाउँ भनेर मैले स्कुल छोडेपछि मैले मेरो नाम कमाउनु खोजेँ होइन। अब गाउँको टोल हेर्ने मान्छे भएन, दाइ म जाउँ भन्नुभयो। उत्तम भाइ यतै छन्। उत्तम भाइले मजदुर फिल्डमा काम गरे भएर हत्तपत्त स्कुलले पचाउन मानेको थिएन। एउटा मजदुरले आएर पढाउने, एउटा कुल्लीको नेताले आएर पढाउने, हामीलाई भन्ने स्कुलमा फिलिङ पनि त्यो किसिमको फिलिङ थियो, मार्क्समा पनि त्यो फिलिङ थियो। मैले पनि शिक्षा पढे लेखेको मान्छे हेर्ने हो, पढे लेखेको मान्छे जो पनि हुन्छ। अनि उत्तमले नबिर्स्यो भए उत्तम घरमा आउनु, दाइ म पढाउनु जाउँ, पढाउ भने तिमी जाऊ, भोलिन्टियर पढायो, एकदम धन्यवाद। अघि उसले भने भोलिन्टियर पढायो, तपाईँले भोलिन्टियर मात्रै पढाएनन्, स्कुललाई यस्तो मजाले कन्ट्रोल गर्नुभयो र स्कुलको एउटा व्यवस्थापन ल्याउनु भयो। त्यहाँदेखि मिल्छेरा नाम भयो। पछि हेड सरले आज मात्रै सुने, हेड सरले आफै आएर भन्नुभयो ल भाइ अब पढाउनु पर्छ भनेर। मैले आज यो मान्छे तपाईँहरू चिन्नुहुन्छ सबै, अहिले मेरो कुरा गर्ने पालो, तपाईँहरू सुन्ने पालो। आज टिचर डे, उहाँ भारतबाट हामीले सधैँ दुश्मनी मोल्ने काम छैन, मर्दा पनि जानु पर्ने, पढ्दा पनि जानु पर्यो। भारतको ठुलो विद्वान उहाँ एकचोटि राष्ट्रपति भयो राधाकृष्ण पल्लभ, राधाकृष्ण उहाँको किताबहरू हामी उमेर साथीले पढे पनि हुन्छ, उमेर साथीले पनि हाम्रो डाक्टर त पढ्नै पर्छ। उहाँको केही किताब जुन किताब पढे पनि हुन्छ। कसरी बोल्नुपर्छ, विद्वान भनेको को हो? र डाक्टर राधाकृष्ण पल्लभ त्यस्तो महान मान्छे हुनुहुन्छ जसले आफू राष्ट्रपति हुँदा शिवपुरी डाँडा गुरुजीलाई दर्शन गर्न आउनुभएको थियो। इन्डियाको प्रधानमन्त्रीलाई भनेर म त शिवपुरी बाबालाई दर्शन गर्न जान्छु भनेर काठमाडौँ शिवपुरी बाबालाई दर्शन गर्न आउनुभएको थियो। कुरा कहाँ टुङ्ग्याउँछु भने फेरि ऋतुलाई जोड्न चाहेँ।
र अलि उत्तमलाई पनि जोड्न चाहेँ, रायन दाइले पनि जोड्न चाहेँ र चन्द्र हाम्रो गोदाल सरलाई पनि जोड्न चाहेँ। मिठो समय धेरै लामोदेखि हामीले ज्योतिलाई फेरि हाम्रै नाम कमाउन भन्न खोजे होइन। कुनै जमानामा मिल्सेराले सम्झ बिर्सेको छैन। हाम्रो स्कुललाई मजदुरहरूको केटाकेटी पढाउने स्कुल भनेर स्वीकृत भएको छ। मिल्स हाई स्कुल मजदुरहरूलाई पढाउने स्कुल भनेर स्वीकृत भएको छ। त्यसैले अहिले त मजदुरै छैन, कसलाई पढाउने? अब अहिले हाम्रो स्कुलले एट this present time भोगिरहेको दुःख हो। स्कुलमा पढ्न जाने मान्छे दुई चाक राम्रो खाना पाउने खालको मान्छे गएको छैन। स्कुलको हेड सरले भनेको रिपोर्ट अनुसार म आजभन्दा 4 वर्ष पहिला सानो रिसर्च गर्न गएको थिएँ। यदि बिराटनगरको हाम्रो स्कुलमा त होइन, बिराटनगरका सबै सरकारी स्कुलमा यदि मुस्लिम समुदायको घर स्कुलहरू नभएको भए हाम्रो सबै सरकारी हाई स्कुल बन्द हुन्छ। मुस्लिमले 5 क्लासमा पढाउँछ, 6 क्लासदेखि हामी कहाँ आउँछ। त्यसकारण हाम्रो अवस्थालाई सिजर गर्न, राम्रो गर्न हामी के गर्न सक्छौँ, यो बिमिसकाले पनि सोध्छोस्, हामी पनि सोध्छौँ। अघि उद्घोषणको बेला पनि हाम्रो उद्घोषकज्यूले केही कुरा भन्नुभएको थियो, त्यो कुरालाई समेटेर मैले एउटा सानो निवेदन गर्न खोजेँ। अब हाम्रो स्कुललाई योगदान गर्ने मान्छे हामी शिक्षक भएर आफ्नो पेसाले गर्नै पऱ्यो। हाम्रो आफ्नो पेसाले गर्ने भिन्नै कुरा हो। अघि राजेन्द्रले के भन्नु भने नेपालको शिक्षक हडतालमा सञ्चय कोष चाहियो, सञ्चय कोष सरकारले दिनु पऱ्यो भनेर त्यो कराउन सक्ने, सरकारलाई दबाब दिन सक्ने, नेपाल सरकारलाई दबाब दिन सक्नेमा त्यो लिडरसिप चाहिँ धेरै शिक्षकहरूमध्ये सन्जोले मोरङ जिल्लाको शिक्षक सङ्घको सभापति भएर रायन दाइले पनि गर्नुभयो। त्योभन्दा दिवङ्गत साथ मेरो सर, तपाईँहरू पनि सर, विजय नेपालले पनि ठुलो then छ, उहाँले पूर्वाञ्चलको पुरा नेतृत्व लिनुभयो। विजय कुमार नेपाल मेरो पनि सर, हामी सिनियर सबैको सरहरू, उहाँको पनि नेतृत्व थियो र विष्णु बरालले पनि त्यतै नेतृत्व लिनुभएको थियो। नेपालको शिक्षक आन्दोलनमा मिल्स हाई स्कुलले नाम कमाएको छ। किन मिल्स हाई स्कुलका को शिक्षकको मोरङको पहिलो सभापति उहाँ हुनुहुन्थ्यो। उहाँको आफ्नो राजनीतिक कुराको भिन्नै छ, त्यसमा मलाई केही भन्नु छैन, हामीलाई त्यहाँ मतलब पनि भएन। अब आज अघि लास्टको आह्वान जुन चाहिँ ऋतु सरले गरेर जानुभयो, त्यो आह्वानमा म पनि सम्मिलित छु। म अहिले विराट विकासको अध्यक्ष भएको नाताले अस्ति हेड सरलाई भेटेर आएँ, त्यहाँको वर्तमान हेड सरलाई। हामीले के गर्न सक्छौँ, हाम्रो योजना कसरी राख्नु भएको छ, स्कुलको कार्यक्रम के छ 15 वर्षमा, कुन कुन कुरामा हामी सम्मिलित हुन सक्छौँ, कुन कुन कुरा सक्दैनौँ, अथवा हामीबाट के चाहनु भएको छ हामी काठमाडौँ बस्ने मान्छेहरू भन्दा अहिले तत्काल उहाँहरूसँग योजना के पनि रहन्छ। तपाईँभन्दा पहिला सर ऋतु सरको आउनुभएको थियो, अहिले तपाईँ आउनुभयो, त्यस्तो योजना हामीले केही बनाएको छैन भन्नुभयो। मैले पाएको कुरा त्यही हो। ल उसो बनाउनुहोस्, समय छ, बनाउनुहोस्। तपाईँहरू कार्यक्रममा कार्यक्रम तपाईँले चलाउने हो, हामी काठमाडौँ बसेर गफ गर्ने हो, त गफबाट पनि कहिले राम्रो कुरा निक्लिन्छ, त्यो राम्रो कुरा हामी आउन तयार छौँ। तपाईँहरू कार्यक्रममा हामीले जानकारी दिनु होला भनेर आएको छु। हामी के गर्ने भन्ने पछिको कुरा हो। उहाँहरू के गर्नु, उहाँले एउटा कुरा के भन्नुभयो भने छत भड्किन लाग्यो, स्कुल बनाउनु पर्ने छ, यति लाखको बजेट छ भन्नु। अनि मैले उहाँलाई रोकेँ, ल हेर्छ तपाईँसँग मेरो धेरै राम्रो चिनजान छैन, छत सरकारले बनाउँछ, यो सरकारी स्कुल हो, काठमाडौँ बस्ने कसैले पनि छत बनाउन चन्दा उठाएर स्कुललाई छत बनाउनु दिँदैन कसैले पनि, कुनै पनि विद्यार्थीले सक्दैन। अरू कार्यक्रममा भने कार्यक्रममा हामी आउँछौँ, तपाईँ नबोलाए पनि हामी आउँछौँ, म आउँछु, अरू जो अनुकूल पर्छ उनीहरू आउँछन्, आउँछौँ भनेर चाहिँ आएको छौँ। बिरामी परिन, मलाई कालकतिले लगेन, आर्यघाटले बोलाएन भने म जान्छु। यो सबैले त्यस्तै अरू साथीहरू पनि यदि आर्यघाटमा जानु परेको छैन भने, किन सबै उमेर भइसकेको छ, कहिले कतै हेलो सरी भनेर भन्ने ठेगान छैन नि, त्यसले त्यहाँ बोलाएको छैन भने म चाहिँ जान्छु, तपाईँहरू सबैले गरेर जान्छ। मैले हेर्दाले भनेर पनि आएको छु, म आउँछु है भनेर। अब सिद्धि, अब लास्टमा हाम्रो अध्यक्ष छटपट्टि थाल्नुभयो। हाम्रो विराट विकास मञ्चको तर्फबाट केही गर्छु भनेर आएको छु मैले हेड सरलाई जिम्मा दिएर। स्कुललाई चलाइदिनुपर्छ, स्कुललाई चलाइ धेरै लामो भन्छ, साइड टेक भइहाल्छ। यो सबैको नियमै हो। त्यसैले स्कुललाई केही गर्ने निर्णय गरेको छु। मैले अहिले किन नबोलेको भने हाम्रो कार्य समिति एक्जिक्युटिभ कमिटी मिटिङ बसेको छैन। एक्जिक्युटिभ कमिटी मिटिङ नबसिकन मैले भ्यात्त तपाईँलाई सार्वजनिकमा भन्न मिल्दैन। एक्जिक्युटिभ मिटिङ बस्ने बित्तिकै के गर्ने भने पत्रिकै लेखिदिन्छौँ, हामी यो गर्नेवाला छौँ भनेर। त्यसमा बिमिसका साथीहरू जहाँ जहाँ मिल्न आउँछ हामी स्वागत। त्यसो भन्दै म एउटा विद्यार्थीको नाताले, त्यहाँको शिक्षकको नाताले, त्यहाँको टोले नाताले, मिनिस्ट्रीवासीको नाताले तपाईँहरू सबैलाई त्यहाँ पत्र फागुन महिनामा 75 साल 75 वर्ष पुगेको उपलक्ष्यमा सबैलाई भेट हुने सम्झना गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
लट्टाइपनको पदीय मर्यादाले गर्दाखेरि आज हामी यहाँसम्म आएर सक्षम भएको जस्तो लाग्छ। यसर्थ हाम्रो चरित्र बन्न, हाम्रो संस्कार, हाम्रो जुन विधि विधान हाम्रो कर्मक्षेत्रमा चाहिँ गइरहेछ भने त्यसको सर्वस्व योगदान श्रेय हाम्रो गुरुजनहरूलाई जान्छ। यसर्थ आज गुरु पूर्णिमाको दिन मेरा सम्पूर्ण हाम्रा आदरणीय अग्रज गुरुजनहरूलाई मैले यहीँबाट नमन गरेँ। यहाँहरू सबैलाई नमस्कार। मैले यो भन्न चाहेको छु किन म पनि आफै एउटा शिक्षक हुँ, यो कुरा स्कुलिङ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हवस् त, मैले अब मेरो उद्घोषकको पक्षबाट मैले मेरो काम झन्डै सिध्याएँ। अनि फ्लोरबाट नि कोही केही कुरा राख्नु चाहनुहुन्छ भने कृपया छोटोमा छ, हल 5 बजी छोड्नु भनिएको छ। अब हामी खाजातिर बढ्छौँ, अध्यक्षजीले छोटो मिठो राख्नुहुन्छ। कोही चाहनुहुन्छ, कोही केही पस्किन चाहनुहुन्छ बिबिस्काको बारेमा? अब त छिटै नै चाडबाड लाग्दैछ, हाम्रो सायद तिजको कार्यक्रम हुन्छ, तिजपछि दसैँ एउटा मुखमा आउँछ। दसैँलाई एउटा सौहार्द बनाउनलाई दसैँ अगाडि हामी सबैजना एउटा राम्रो भेलाको एउटा हामी कमिटमेन्ट गरौँ। इन्द्रेणी कम्प्लेक्स धेरै राम्रो चरिचित ठाउँमा छ, त्यहाँको खर्चमा धेरै कटौती गर्ने म प्रयास गर्छु, एउटा राम्रो भेला हौँ भन्ने मैले यहाँहरूलाई एउटा मेसेज आग्रह गरेँ। र अध्यक्षज्यूलाई अब आफ्नो समापन पक्ष अगाडि बढाइदिनु हुन मैले अनुरोध गरेँ।
हामीलाई यस्ता कार्यक्रमहरू गर्न अझै उत्प्रेरणा र हौसला मिलेको छ। तपाईँहरूको सम्पूर्णको सहभागिता, बिमिस्काको सहभागिता, साथीहरूले दिनुभएको साथ सहयोगको लागि सबैलाई धन्यवाद दिँदै र यो हल हामीलाई उपलब्ध गराइदिनु भएकोमा रोयल होटल रोयल एयरपोर्टलाई को समूहलाई धन्यवाद दिँदै उहाँहरूले फेरि होइन माइक र यो अन्य सम्पूर्ण सुविधाहरू उपलब्ध गराइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै ललितपुर पत्रकार समाजका अध्यक्ष हाम्रो नारायण देवान दाईलाई पनि बिमिस्काका हाम्रा सक्रिय सदस्य उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै सँगसँगै अब आउँदो फागुन 8 गतेको निम्ति जुन ऋतु सरले हामी सबैजनाको सहभागिताको लागि आग्रह गर्नुभएको छ, त्यसमा फेरि पनि हामी गरौँला र यही बिमिस्काले गर्दै आएको अर्को कार्यक्रम भनेको तिजको कार्यक्रम हो। बिराटनगर मिल्स एरियामा बाट काठमाडौँ बसोबास गर्ने चेली बेटीहरू जति बेला हाम्रो छन्, हामी हरेक साल तिजको कार्यक्रम गर्दै आएका छौँ। तिज रमाइलोसँग मनाउनको लागि त्यो चाहिँ हामी असार 31 गतेका दिन, ए श्रावण 31 गतेका, असार 31 त पर्सि होला, श्रावण 31 गतेका दिन हामीले तिजको कार्यक्रम गर्ने निर्णय गरेका छौँ। त्यसमा सम्पूर्ण हाम्रा सहभागी बिमिस्काका चेलीबेटीहरूले साथ सहयोग दिनुहोला र हामीसँगै मनाउला भनेर हामीले अपेक्षा गरेका छौँ। उत्तमराज थापाबाट पनि 1050 आएकोमा उहाँलाई पनि ताली, धन्यवाद। यसै साथ आजको हाम्रो कार्यक्रम अब यहीँ समाप्त गर्ने हामी घोषणा गर्दछौँ।